मध्य पहाडी क्षेत्रमा कुनै एकदमै आइसोलेटेड ठाउँमा कुनै एउटा भनौँ न भूभागमा खण्डवृष्टि धेरै भएको र त्यसले गर्दाखेरि चाहिँ मध्य पहाडी क्षेत्रमा ठुलो हानि नोक्सानी गरेको अवस्था छ। भनेपछि मधेसमा हेर्ने हो भनेपछि यस वर्ष औसतभन्दा निकै कम वर्षा भएको अवस्था छ। र आज, भोलि र पर्सिको यो 3 दिनको सन्दर्भमा पनि अब पश्चिम नेपालमा अलिकता भारी वर्षासम्म हुने, त्यो पनि मधेसमा पहिलोचोटि, तराईमा चाहिँ अलिक ठुलो वर्षा चाहिँ पहिलोचोटि झर्दैछ। अब त्यसले कति ल्याउँछ, तर ट्रेन्ड चाहिँ एकदमै फरक आइराखेको छ, युनिफर्म छैन। र अन्य वर्षको चाहिँ तुलनामा यो वर्ष चाहिँ अब यसलाई चाहिँ हामीले एलनिनोसँग पनि जोड्न सक्छौँ। यसलाई चाहिँ हामीले यो हिन्द महासागरको जुन दुईटा ध्रुवीय अवस्था छ, जसलाई चाहिँ आइओडी इन्डियन ओसन डाइपोल भन्छ, त्योसँग पनि जोड्न सकिन्छ। त्यो अहिले न्युट्रलको अवस्थामा छ, तटस्थको अवस्थामा छ। त्यो पोजिटिभ हुने भनेर पनि कतिपय मोडलहरूले देखाएको छ। पोजिटिभ भयो भनेपछि फेरि दसैँ तिहारतिर चाहिँ पानी पर्न सक्ने सम्भावना होला, तर आजै चाहिँ त्यो भन्न मिल्दैन। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागको विश्लेषण चाहिँ केही समयपछि आयो भनेपछि त्यसलाई चाहिँ आधिकारिक मान्नु होला। अहिले चाहिँ मैले अन्तर्राष्ट्रिय मोडेलहरूमा चाहिँ के कुरा भइराखेको छ मात्रै भने र यो मौसमको ट्रेन्डको कुरा गरेँ।